नमस्कार, म यस ओलम्पिया वर्ल्ड कलेजमा 11मा विज्ञान अध्ययनरत म छात्रा हुँ। आज म हजुरहरूको सामु मेरो मनको व्यथा, मेरो मनको भावना प्रकट गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ अभागी। मेरो आमा मलाई जन्म दिने बित्तिकै मलाई निकै टाढा छोडी जानुभयो र जन्मेको पलदेखि अहिलेसम्म मेरो भावनाहरू म हजुरहरूलाई प्रकट गर्न गइरहेको छु। आमा, म कस्तो अभागी, यस संसारमा पाइला टेक्ने बित्तिकै हजुर यस संसारबाट निकै टाढा जानुभयो। यो भगवान परमेश्वरको खेल हो कि म नै अभागी हुँ आमा। आमा, हजुरको माया केही पल पाउन पाए हजुरको अभावमा त्यही माया महसुस गर्थे होला, तर म कस्तो अभागी, हजुरको माया त के मुहार पनि हेर्ने अवसर पाइनँ आमा। मैले पक्कै पनि पहिलेको जुनीमा ठुलो पाप गरेको हुनुपर्छ, जसको सजाय यस जुनीमा भोग्दैछु। तर हजुरको नै माया र छायाबाट टाढा हुनुपर्ने गरी मैले त्यस्तो के ठुलो पाप गरेँ होला र आमा? मैले सुन्ने गर्छु मलाई डाक्टर बनाउने हजुरको ठुलो चाहना थियो अरे। म त हजुरको सपना मोरीमेटी भए पनि पुरा गरिदिउँला, तर म अभागीको हजुरको माया र ममता पाउने सपना कसले पुरा गरिदिएला आमा? हजुरको नै सपना पुरा गर्न म यस संसारमा आधी सास बाँचिरहेको छु। तर चिन्ता नगर्नु आमा, म छिट्टै हजुरको संसारमा रम्न आउन आइरहेको छु। म अरूको अगाडि सजिलैसँग मुस्कुराइदिन्छु, अरूले मेरो मुस्कान महसुस गर्छन् होला, तर हजुरको अभावमा यो मन कति रुन्छ भन्ने कुरा केवल म मात्र अब महसुस गर्दछु आमा। जब छोरी भनी कसैले पुकार्छ, हजुरले बोलाउनु भयो कि भनी म फर्की हेर्छु, तर म कस्तो अभागी, हजुरको स्वर समेत सुन्न पाइनँ आमा। हजुरको अमृत समान दुध त पान गर्न पाइनँ, अरू मायाको त के कुरा गरौँ, आमाबाट पाउने पहिलो माया त पाउन सकिनँ। म कस्तो अभागी आमा। जब म साथीको बर्थडे पार्टीमा जाँदछु, उसको मामाले माया गरी केक खुवाएको देख्दछु, तर म कस्तो अभागी, मेरो जन्मदिन नै हजुरको मरण दिन भयो आमा। मेरो जन्मदिन होइन, केवल हजुरको मरण दिन भनी शोक मनाउने गर्दछु। म बर्थडे क्यान्डल होइन, केवल हजुरको नामको दियो बाल्ने गर्दछु आमा। म साँच्ची नै अभागी हो कि यो भाग्यको खेल हो आमा? जब गुरुले आमाको बारेमा वर्णन गर भन्नुहुन्छ, म हजुरलाई सम्झी केही शब्द लेख्न खोज्दछु, तर मेरो कापी हजुरको होइन, केवल हजुरलाई सम्झी बगेको आँसुले भर्ने गर्दछ आमा। आमा, हजुर बिना मेरो कुनै अस्तित्व छैन। मेरो जीवन पानीबाट बिछोडिएको माछा जस्तो भएको छ। म कतिन्जेल बाँच्छु केही ठेगान छैन। आमाहरू मर्नबाट डराउँछन्, तर म हर्षित छु, किनभने म हजुरको दुनियाँमा रम्न छिट्टै आउँदैछु। तर म चाहन्छु अर्को जुनीमा केवल हजुरको ममता र काखमा रमाई बाँच्न पाऊँ आमा। म त हजुरलाई नसम्झी एक पल पनि बाँच्न सक्दिनँ, तर मानिसहरू जिउँदै आमालाई पनि धर्मशालामा लगी फालिदिन्छ। आज ती कुलङ्कारहरूको अगाडि म प्रेरणाको पात्र बने होला है आमा। होला म अहिले सुख शहरमा रमाउँदैछु, तर हजुर बिना त म विश्वकै गरिब मानिस हुँ आमा। आमा, मैले आज यस भावनाहरू व्यक्त गरी गर्व महसुस गर्दैछु। मेरो खुसीमा पनि हजुर क्षितिज पारी बसी के मेरो खुसी महसुस गर्दै हुनुहुन्छ होला है। केवल यो मन र मस्तिष्कमा हजुरकै माया छ आमा। धन्यवाद।
Thank you so much.